ताली दिनु हो, तालीबाट सुरु गर्नु। जसले पिट्छ तालीको अनुसार अलिकति मिलेर उठ्नुहोस् ल। निरन्तर अलिक अगाडि, अलि सिधै हो, अलि सिधै सिधा उठ्नुहोस् है ल। यो चाहिँ तपाईँको माइग्रेनको समस्या छ भने पनि बिस्तार मेटाउँछ। मेन चाहिँ यो मुटु, कलेजो, किडनी, फोक्सो र हाम्रो श्वास प्रणालीहरू ठिक गर्ने तरिका हो। गनेर करिब करिब यसको चाहिँ के अरे गर्ने त 108 हो, तर हामी एकैचोटि त्यसो सक्दैनौँ होइन। अब यसरी गनेर 50, 45, 50सम्म। विश्राम। अब सिधै माथि यसरी। अब मै पारेको जस्तो
मै पनि पारियो।
हेर्नुहोस् है, पहिला मलाई तरिका चाहिँ यसो लाने, यसो लाने। यो तपाईँहरूको हात एकैचोटि यता गर्दा यता उठोस्, यता गर्दा उठ्यो, एकैचोटि ल। यो कसैको यता जान्छ, कसैको यता जान्छ, अलिक मिलेन। त्यो ठ्याक्कै चाहिँ के अरे भिजलमा हुन तपाईँहरूको भिजल पनि भइरहेको छ भन्दा चाहिँ ठ्याक्कै मिलोस्। दाहिने पहिला उठाउँ ल, त्यहाँ पहिला रेडी गर्नुहोस् त दाहिने। भएन भएन, दाहिने उठाउनुहोस् न, दाहिने चाहिँ उठाउनुहोस् त, दाहिने
उहाँको उतापट्टि।
दाहिने। सिधा उठ्नुहोस् आरामले। अनि भिडियोबाट हेरेर त हुँदैन होइन,
योगा अभ्यास गर्ने कोसिस गर्छौँ। यहाँहरू सबैमा योगा प्राप्ति गर्नुहोस्, स्वास्थ्य लाभ हुनुहोस् र हामी सम्पूर्ण लाभ हौँ होइन। उहाँको योगा प्रशिक्षणले चाहिँ हामीले सबैले लाभ होस् भन्ने कामना गर्दै म।
अब यसरी एकैचोटि होस् है। त्यो सूत्रहरू चाहिँ के के गर्दैछु भन्ने अनुभूति लिनुहोस्, त्यो चाहिँ दिमागमा राख्नु पर्यो अनि घरमा बस्दा पनि गर्दा अब चाहिँ हात यसरी समाउनु, यसरी आरामले। अघि हामीले ताली पिटिहाल्यौँ, अब ताली हात। तपाईँको त्यो गर्दाखेरि भित्रबाट सास पनि फ्याँक्ने, हाम्रो चाहिँ त्यो इन्फ्लामेसनहरू सासबाटै जान्छ जम्मै टक्सिनहरू नि, अथवा त्यो के भन्छ नेपालीमा विजातीय तत्त्वहरू, हाम्रो भित्रको चाहिँ के अरे मैलहरू, श्वासको मैलहरू। त्यसो गर्दाखेरि सासलाई फेरि फाल्ने कोसिस पनि गर्नुपर्छ।
गुरु गुरु गुरु, त्यो नानीहरूले फेरि हल्ला नगर्ने।
छैन, सास फेल्ने कोसिस गर्नुहोस् है।
अगाडिको साथीको मिलाउनु न ताल।
आराम गर्नु। यो हातले यसरी जोड्नु, यसरी। आँखा चिम गर्नुहोस्, किनभने योगा गर्दा आफूलाई हेर्ने हो, बाह्य दृश्यको प्रभाव पऱ्यो भने योगा हुँदैन।